तपाईहरुले चाहिँ लामो समयको आमरण अनशन चाहिँ अहिले तोड्नु भएको छ। त्यो अनशन कुन शर्तमा चाहिँ तपाईहरुले चाहिँ तोड्नुभयो, अलिकति बताइदिनुहोस् न आम पब्लिकले बुझ्ने गरी।
यो अनशन चाहिँ तोडेको चाहिँ के हो भने हामीले जुन डिमान्डहरू थियो त्यो राष्ट्रले पनि बुझेको र 12 फेब्रुअरी 2020 मा पनि वार्ताद्वारा समाधान गरौँ भनेर जुन चिठी लेखिएको थियो र 7 अगस्त 2021 मा पनि नेपाल सरकारले चिठी लेखिएको थियो र उनीहरूले फेरि हामीलाई फेरि पनि नमानेपछि हामीले के भन्यौँ भने हाम्रो अडान भनेको के हो भने गभर्मेन्ट टु गभर्मेन्टको वार्ता होस्, हाम्रो गोर्खा का प्रतिनिधिहरू राखेर र जुन चाहिँ टेक्निकल कमिटीले जुन दुवै राष्ट्रलाई बुझाएको जुन रिपोर्ट छ त्यो रिपोर्टको आधारमा भनेर हामीले यो छोडेनौँ। त्यो नछोडेपछि उनीहरूले हुन्छ वार्ता गर्नेमा अन्तिम अवस्थामा आएर चाहिँ वार्ता गर्नेमा पुगे पनि उनीहरूले डेट चाहिँ फेरि तोक्नलाई अल्मलियो। तर हामीले के भन्यौँ भने 30औं वर्ष त पर्खिसक्यौँ भने 1-2 महिना पर्खिनु हामीलाई त ठुलो कुरो छैन। हाम्रो अडान के थियो भने जबसम्म वार्ता सुरु हुँदैन तबसम्म हामी हङ्गर स्ट्राइकबाट हट्दैनौँ भन्ने थियौँ। अब यो त के हुन्छ भने हामी पनि एक स्टेप ब्याक भयौँ, उनीहरू चाहिँ अगाडि बढ्यो, हामी पछाडि हट्यौँ, जसमा हामीले चाहिँ हङ्गर स्ट्राइककै चाहिँ जुन दिन वार्ता हुन्छ त्यो दिनदेखि चाहिँ हामी चाहिँ मात्रै हङ्गर स्ट्राइक चाहिँ तोड्छौँ भनेको कुरालाई हामीले पनि एक स्टेप ब्याक भयौँ। त्यो ब्याक भएपछि उहाँहरू चाहिँ एग्री हुनुभयो। यसलाई यो भूमिकामा ठुलो रोल खेल्नुहुने चाहिँ म भन्छु हाम्रा यहाँ महामहिम राजदूत लोकदर्शन रेग्मीको ठुलो भूमिका छ। उहाँ र जो उपनियोग हुनुहुन्छ डिसिएम रोशन खनाल म्याडम हुनुहुन्छ र त्यहाँका जाने हाम्रा एटाची कर्णल साहब, उहाँहरूको ठुलो भूमिका रह्यो र उहाँलाई पहिलो नम्बर चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी 4 दिन कन्टिन्यू मिटिङ बस्यौँ र कुन तरिकाले चाहिँ उहाँहरू चाहिँ यहाँका मिनिस्टरहरू मान्छन् त्यो अनुसार जाउँ भन्ने हाम्रो चाहिँ अन्तिम निर्णयपछि यो अगाडि बढेको हो। त्यसैको साथसाथमा नेपालबाट पनि अध्यादेश जारी भयो र त्यहाँ हाम्रा कोअर्डिनेटर एलबी घिसिङको नेतृत्वमा कहाँ कहाँ कुन कुन नेतालाई भेट्ने भन्ने कुराहरू चाहिँ उहाँले पनि एकदमै दौडाधुप गर्नुभयो र नेपाल सरकारको तर्फबाट पनि जे जति कसरी हुन्छ यहाँ चाहिँ अनसन चाहिँ हाम्रो मान्छे मर्न दिनुहुन्न भन्ने ठुलो भूमिका नेपाल सरकारले पनि एउटा गेम खेल्नुभयो। त्यसको लागि नेपाल सरकारलाई पनि धन्यवादै दिनुपर्छ। र मेन भूमिका भनेको चाहिँ यहाँ यो अवस्थामा वार्ताको लागि लास्ट टाइममा चाहिँ डेट नतोकी चाहिँ उहाँहरू मान्नुहुन्न र नत्र भने यो उहाँहरू चाहिँ 13 दिन भइसक्यो। अब उहाँहरू ओभर 60को व्यक्तित्व हुनुहुन्छ। यसले चाहिँ भोलि गएर यो देशको एउटा नाम, नेपालको नाम पनि नराम्रो हुने, हाम्रो जुन 207 वर्षको जुन रिलेसन छ, सम्बन्ध छ, यसमा पनि आघात पुग्ने, भोलि गएर अब त्यहाँ मास हङ्गर स्ट्राइक पनि हुन सक्थ्यो। एउटा ब्लडले ब्लड तान्ने हो नि त, सायद त्यहाँ उहाँहरू केही भइदिएको भए उहाँहरूको नातागोता तानिन्थ्यो, छोराछोरी तानिन्थ्यो, सङ्गठन तानिन्थ्यो, भोलि अदालत मुद्दाहरू चल्थे होला, संसारलाई थाहा हुन्थ्यो, भोलि न्याय त पाउला हाम्रो मान्छेहरूले, तर हाम्रो मान्छेहरू सिद्धिसकेपछि त्यसको अर्थ पनि नहुने र यो एउटा इतिहास सच्याउनु पर्ने मेन ठुलो कुरा थियो। यो राष्ट्रिय समस्या थियो, यो कुनै गोर्खा जन्यहरूको व्यक्तिगत समस्या थिएन। यो राष्ट्रिय समस्या, नेपालको समस्या भएकोले गर्दाखेरि जुन प्रकारको नेपाल सरकार र यहाँ नेपाल सरकारका प्रतिनिधिका रूपमा महामहिमले आफ्नो पार्ट खेल्नुभयो, हाम्रो तर्फबाट हामीले जुन प्रकारले पार्ट खेल्यौँ, जुन रोलहरू गऱ्यौँ, त्यसैको आधारमा चाहिँ यहाँका डिफेन्स मिनिस्टरज्यू चाहिँ दुई राष्ट्रको प्रतिनिधि, उच्च स्तरीय प्रतिनिधि समिति बनाएर र टेक्निकल कमिटीले निकालेको जुन रिपोर्टलाई राखेर र प्रतिनिधि गोर्खाका प्रतिनिधि सहित बसेर चाहिँ हामी डिसेम्बर महिनादेखि सुरु गर्नुपर्छ भन्ने एउटा उहाँहरूसँग भयो।
जस्तै अहिले यो चाहिँ अबको दिनमा चाहिँ यो जति पनि तपाईँहरूले एउटा सहमति गर्नुभयो, यो गोर्खाहरुको समस्या समाधान गर्ने तर्फ चाहिँ यो कसरी गर्ने भन्ने एउटा कुराहरू चाहिँ एउटा केही सहमति कसरी अगाडि बढ्यो?
यो के हो भने मेन कुरा भनेको त अब अर्को हतियार थिएन। कुटनैतिक पहल भनेको आज 32 वर्ष भयो। यो कुटनीतिक पहल चाहिँ सुन्दा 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 कान पाकिसकेको थियो हाम्रो, एक नम्बरमा। दोस्रो नम्बर कुरो चाहिँ 40-45 हजारबाट चाहिँ अब 13-14 हजारमा जो विभेदमा परेको थियो 1948देखि 2006सम्म, अब यो सिद्धिएपछि त कुटनैतिक पहलको अर्थै आएन नि त। त्यसो हुँदाखेरि अब हाम्रा कमिटीहरूले चाहिँ अब आन्दोलन चाहिँ बृहत रूपमा अगाडि बढाउनुपर्छ दुईटै राष्ट्रमा भनेर तपाईँहरूले पनि देखिराख्नु भएको छ कि अब पोखरा घेराउ गरिएन कि, काठमाडौँमा जुलुस गरिएन कि, यहाँ जुलुस गरिएन कि, हामीले अल्टिमेटम मात्रै हेर्ने हो भने अहिले एउटा कबोर्ड भरिसक्यो होला नेपाल राष्ट्र र यहाँको। त्यस कारणले गर्दाखेरि हामीलाई के दुःख लागेर आयो भने सबभन्दा ठुलो कुरा भनेको चाहिँ नेपालको इतिहासमा एउटा चाहिँ पहिलोपल्ट नेपालका जुन प्रधानमन्त्रीज्यूले निर्देशन दिएर फरेन मिनिस्टरले पठाएको चिठीलाई पनि 12 फेब्रुअरी 2000 पठाएको चिठीलाई पनि अवहेलना यो राष्ट्रले गरेको कारणबाट हाम्रो चिठीहरूको पनि रिप्लाई नदिने र हाम्रा प्रतिनिधिहरूले लेखेको चिठीलाई पनि रिप्लाई नदिने, खालि के मात्रै रिप्लाई आउँथ्यो भने जसले लेखे पनि यो चाहिँ 2019मा यहाँका प्राइम मिनिस्टर टेरेसा मे र पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली बीचमा वार्ता भएको थियो। त्यो वार्ताबाट चाहिँ ल गोर्खाको जति पनि विभेदहरू छ एक नम्बरमा र सन्धि पनि धेरै लामो भइसक्यो, यो सन्धि पनि अब रिभ्यू हुनुपर्छ, दुई पक्षीय सन्धि हुनुपर्छ भनेर दुई स्टेटका प्रमुखहरू खुसी भएपछि उहाँहरू एग्री भइसकेपछि यहाँका परराष्ट्र मन्त्रीज्यू र नेपालका परराष्ट्र मन्त्रीज्यूले जुन प्रेस विज्ञप्ति निकाल्नु भयो त त्यो प्रेस विज्ञप्ति मार्फत चाहिँ अब यसलाई समाधान गर्ने भनेर 12 फेब्रुअरी 2020मा जुन नेपाल सरकारले लो कमिटी उच्च स्तरीय कमिटी बनाउनुहोस् र डेट तोक्नुहोस्, हामी चाहिँ वार्ता गर्न तयारी छौँ भनेर लेखेको चिठीलाई शुद्ध यहाँका डिफेन्स मिनिस्टरले अथवा डिफेन्सले चाहिँ रक्षा मन्त्रालयले चाहिँ बेवास्ता गरेको कारणबाट गोर्खा बहादुर पनि भन्ने अनि गोर्खाको जति पनि विभेदहरू छ त्यसलाई चाहिँ वास्ता नगर्ने, जबकि यहाँ फरेन मिनिस्टरकोमा चिठी पठाउँछ, यहाँको सिस्टम कस्तो रहेछ भने अहिले बुझिएको चाहिँ हामीले प्राइम मिनिस्टरलाई लेखे पनि, यहाँका विदेश मन्त्रीलाई लेखे पनि, राष्ट्रले नै लेखे पनि, जहाँ लेखे पनि त्यो चाहिँ सम्बन्ध चाहिँ यो रक्षा मन्त्रालयको भएको कारणबाट जतिवटा पत्र लेखे पनि डिफेन्स मिनिस्टरकोमा जाने अनि डिफेन्स मिनिस्टर चाहिँ कपी पेस्ट हामीलाई चाहिँ हाम्रो राष्ट्रको चाहिँ प्रमुखले प्रधानमन्त्रीले यो जुन गोर्खाको विभेदहरू छ यो चाहिँ अबदेखि सदाको लागि बन्द गर्नुपर्छ, यो म्याटर चाहिँ रिओपन हुँदैन भनेर भनेको छ र त्यसमा नेपालका प्राइम मिनिस्टरले पनि यसलाई चाहिँ हुन्छ भनेको कारणबाट यो चाहिँ हामीले बन्द गरिएको र यो अब गोर्खा म्याटर चाहिँ रिओपन हुँदैन, हामीले 2009मा जे जति प्याकेज दियौँ त्यही प्याकेज मात्रै हो भनेर त्यही मात्रै पठाउने। अनि हाम्रो भनाइ के हो भने त्यसो हो भने नेपाल यो दुईटा परराष्ट्र मन्त्रीले जोइन्ट एउटा प्रेस रिलिज निकालेको चाहिँ के हो त? त्यो चाहिँ खोस्टा हो र यसरी ढाँटिराख्ने, यसलाई कसले चाहिँ यो रिमोट चाहिँ कसले चलाउँदो रहेछ भन्दाखेरि चाहिँ यहाँका ब्रिगेड अफ गोर्खासका सेक्रेटरीहरू र केही हाम्रा मान्छेहरू पनि छन् भन्ने हामीले बुझेका छौँ। ती मान्छेहरू को हुन् भन्ने कुरो अब अहिले हामी केही पनि नभनौँ र त्यहाँ हाम्रा केही गोर्खा जन्य पनि जान्थे अरे मिटिङ भन्ने सुन्नमा आयो र त्यो कुरो हाम्रो राष्ट्रलाई पनि थाहा छ र हामीलाई पनि थाहा भइसकेको छ। भोलिका दिनमा ती कुराहरू आउलान् नै।
त्यसो हुँदाखेरि उनीहरूले चाहिँ पुरा चाहिँ अब मन्त्री भनेको त के हो भने आज एउटा मन्त्री आउँछ, भोलि गइहाल्छ, पर्सि अर्को मन्त्री आउँछ, गइहाल्छ। त हिजो चाहिँ नि हाम्रा स्टेटका प्रमुखले जुन कुराहरू प्रस्ताव राख्नु भएको थियो त्यतिखेरको प्रधानमन्त्री अहिले पनि छैन। त्यतिखेर जुन परराष्ट्रले निकालेको प्रेस रिलिज थियो त्यतिखेर अहिले उहाँ पनि हुनुहुन्न। जुन बेला डिफेन्स मिनिस्टर थियो उहाँ पनि हुनुहुन्न। मन्त्रीहरू त चेन्ज भएको भएकै हुन्छ भने अब पुरानो प्राइम मिनिस्टरले, रक्षा मन्त्रीले, अब चाहिँ जुन चाहिँ अब विदेश मन्त्रीज्यूहरूले चाहिँ निकालेको अथवा मानेको कुरालाई चाहिँ अहिलेको नयाँहरूले चाहिँ नमान्ने भन्ने कुरा आउँछ र एकचोटि कुरा भइसकेपछि त्यसैलाई चाहिँ किन तपाईँहरू मान्नुहुन्न भनेर फलोअप गर्दै जाँदाखेरि अहिले त्यही कुराहरू चाहिँ लास्ट निष्कर्ष पुगेर नेपाल सरकारको पनि अब अधिकार जुन दिनुभयो, अदालतले पनि दिनुभयो र यहाँका महामहिम लोकदर्शन रेग्मीज्यूले जुन प्रकारले उहाँले पहल गर्नुभयो यो सराहनीय छ र यो इतिहासमा पहिलो हो र उहाँकै तर्फबाट नै यो चाहिँ अगाडि बढ्छ र यो अन्त हुन्छ भन्ने हामीलाई लागेको छ। कारण चाहिँ यो ब्रिगेड अफ गोर्खास चलाउनेहरूले चाहिँ यो जो मिनिस्टर आउँछ उसकोमा चाहिँ रङ गल्ती मेसेज चाहिँ भरिदिएकोले गर्दाखेरि गएको पल्ट यहाँको रक्षा मन्त्रीले बोल्नुभयो हामीले झिकाएको हो तर उहाँहरू आउनु भएन मिटिङमा भन्ने कुराहरू पनि आयो। र यहाँको पब्लिकले हामीलाई के सोध्यो भने तिमीहरूलाई त इक्वल राइट दिने भनेर प्राइम मिनिस्टरले झिकाएको रहेछ त किन मिटिङमा नगएको भनेर भन्यो। यो टोटल्ली गलत हो। हाम्रो भनाइ के हो भने यो पहिल्यै मिटिङमा बसिसकेकोले गर्दाखेरि हाम्रो भनाइ भनेको त गभर्मेन्ट टु गभर्मेन्टको एउटा उच्च स्तरीय वार्ता कमिटी गठन होस् र 2018मा दुईटै राष्ट्रलाई चाहिँ हामीले जुन बुझाएका छौँ टेक्निकल रिपोर्ट त्यो राखेर र गोर्खाका प्रतिनिधि राखेर चाहिँ छलफल होस् र जे जति हाम्रा विभेदहरू छन् त्यसलाई सदाको लागि अन्त गरौँ भनेर हामी छुटेको हो।
त्यसो भए अब चाहिँ कसरी बढ्छ त यो? तपाईँहरूले चाहिँ अनसन अन्त्य गर्दाखेरि चाहिँ कस्तो खालको सहमति गर्नुभयो? त्यो 12-13 बुँदे सहमतिकै आधार स्तम्भ तयार गरेर तपाईँहरू को समस्या समाधान हुने भन्ने एउटा मार्गचित्र स्पष्ट छ या एउटा वार्ता मात्र गर्ने भन्ने कुरा छ? यो कसरी चाहिँ अब यो समस्या समाधानतर्फ उन्मुख हुन्छ?
अब यो कुरा चाहिँ मैले बोलिराख्नु पर्दैन, जुन हामीले सार्वजनिक रूपमै पढेर सुनाएका छौँ त्यहीँबाट पनि प्रष्ट हुन्छ। अबको वार्ता भनेको चाहिँ म स्पष्ट भन्छु, 2014मा एउटा फलामे ढोका खोलेको थियो, त्यहाँ केही सानातिना मागहरू पुरा भए। 2017मा एउटा ढोका खोल्यो, त्यसले एउटा प्याकेज ल्यायो।
13 बुँदे।
13 बुँदे होइन, एउटा 13 बुँदे जुन हामीले गऱ्यौँ, 13 बुँदे नभनौँ, 13 बुँदे मात्रै होइन, अबको वार्ता भनेको चाहिँ त्यो एउटा कुरा मात्रै हो 13 बुँदे भन्ने। अबको चाहिँ जे जति विभेदहरू छ त्यो सबै अन्त गर्ने निर्णयमा पुगेको छौँ, जसमा कि त्यो ढोका खोल्यो, जसमा अहिले चाहिँ यो फेरि अन्तिम ढोका खोलिएको छ, यो बन्द भयो भने अब खोल्दैन। त्यसकारण हाम्रो शर्त चाहिँ र दुई सबैको कुराहरू चाहिँ के भयो भने अबको ढोका बन्द गर्नुभन्दा पहिला चाहिँ गोर्खाहरूको जे जति विभेद छ त्यो चाहिँ अन्त गरेर मात्रै ढोका बन्द गर्ने एउटा अब अहिलेको शर्त छ। जो त्यहाँ हाम्रा चाहिँ यो पहिलोपल्ट होला आमरण अनसनमा बस्नुहुने 3 जना योद्धालाई जुस खुवाउनु पनि स्वयं मिनिस्टरै आउनुभयो। तर भित्र चाहिँ यहाँका फुल मन्त्री भनौँ न, जो आउनुभएको चाहिँ स्टेट राज्य मन्त्री हुनुहुन्थ्यो, यो चाहिँ मिटिङमै उहाँहरूसँग कुरा भएको हो। र अबको चाहिँ दुई हाम्रो कुराहरू चाहिँ स्पष्ट छ कि जबसम्म गोर्खाहरूको विभेद सबै जे जति छ त्यो अन्त हुँदैन तबसम्म यो ढोका बन्द नगर्ने भनेर चाहिँ यहाँका रक्षा मन्त्रालयबाट चाहिँ रक्षा मन्त्रीज्यूहरूको भनाइ चाहिँ स्पष्टसँगले आएको छ। र अर्को अर्को ट्विट मार्फत पनि उहाँले पठाउनु भएको छ, डोर एनी टाइम ओपन होइन भनेर उहाँले भन्नुभएको छ। र गोर्खाहरू चाहिँ एउटा भ्यालुड हुन् भनेर एउटा सम्मान पनि गर्नुभएको छ। एकदमै राम्रो अहिलेको रक्षा मन्त्री र हाम्रा जो चाहिँ भ्याटरन मिनिस्टर हुनुहुन्छ होइन, उहाँहरूले एकदमै पोजिटिभ लिनुभएको छ। र जति पनि जसले जुन रङ कुराहरू विगतमा भन्यो त्यो कुराहरूमा अहिले प्रभावित हुनुहुन्न।
जस्तै यो समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ यो गोर्खाहरुको समस्या समाधान गर्ने सन्दर्भमा अलिकति यो अनसन तोड्ने बेलामा चाहिँ यो कसरी गर्ने भन्ने विषयमा स्पष्ट अलिकति मार्गचित्र आएन भन्ने कतिपयको गुनासो पनि छ नि, यस विषयमा के भन्नुहुन्छ?
अब त्यसमा जसले जसरी बुझ्छ त्यो त्यसरी नै बुझ्ने हो। अब त्यो अङ्ग्रेजीले स्पष्ट भनेको छ होइन, जति पनि यो गोर्खाहरूको वेलफेयरदेखि लिएर जति पनि जे जति छ नि विभेदहरू त्यो सबै अन्त्य गर्ने भन्ने फेस टु फेस कुरा भएकै हो। र जुन चाहिँ मुख्य कुरा भनेको चाहिँ टेक्निकल कमिटीको रिपोर्टको आधारमा त्रिपक्षीय सन्धि होइन वार्ता हुन्छ। यो पहिलो प्रिपरेसन चाहिँ अब प्रिपरेसन भन्दा पनि अब हाम्रो भेटघाट, thank you very much, अब एकअर्कामा एउटा आदान प्रदानको काम चाहिँ 8 सेप्टेम्बरमा हाम्रो भेटघाट छ। त्यहाँ दुईजना मन्त्री पनि आउनुहुँदैछ र हामी पनि बस्छौँ। बसेर चाहिँ उहाँलाई अब thank you दिने र हाम्रो भनाइ चाहिँ त्यो दिन के रहन्छ भने यदि हुन्छ भने अहिले चाहिँ यो अफगानिस्तानका काण्डले गर्दा उहाँहरू मिटिङ बसेको बसेकै र धेरै बिजी भएको कारणले गर्दाखेरि यो डिसेम्बरदेखि गरौँ भन्ने छ। भयो भने उहाँहरू बिजी हुनु भएन भने डिसेम्बर फर्स्ट विकदेखि गर्दा कसो हुन्छ भनेर हाम्रो अनुरोध अवश्य त्यो दिन हामी राख्छौँ नै। किनभने यो अहिले उनीहरूको चाहिँ मिटिङ यो कोब्रा मिटिङ भइराखेको अवस्थाले गर्दाखेरि, नत्र भने हाम्रो तुरुन्तै सुरु भइहाल्थ्यो मिटिङ चाहिँ, यस कारणबाट पछाडि सरेको हो। यो मार्गदर्शन ठिक भएन भन्ने कुरा त भोलि मिटिङमा टेक्निकल कमिटीको रिपोर्ट राखेर दुई राष्ट्रकै उच्च स्तरीय वार्ता कमिटी गठन गरेर गोर्खाका प्रतिनिधि बसेर यसलाई चाहिँ सदाको लागि समाधान गर्ने भनेर लेखिसकेपछि अर्को मार्गदर्शन चाहिँ के हुनु पर्यो र? अर्को केही छ आइडिया? यो पहिलोपल्ट पनि हो यसरी ओपन गरेको उनीहरूले चाहिँ इतिहासमा पहिलोपल्ट हो यो उच्च स्तरीय वार्ता कमिटी गठन गरेर गोर्खाको ग्रिभान्सेसहरू जति पनि विवाह विभेदहरू चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भनेर डोर ओपन, ठुलो डोर ओपन गरेको चाहिँ यो इतिहासमा पहिलोपल्ट हो भने अर्को मार्गदर्शन चाहिँ के हुनु पर्यो र?
अब जस्तै अब तपाईँहरू अहिले यो सहमति भइसके पछाडि अब तपाईँहरूको मुभमेन्ट आन्दोलनको यात्रा चाहिँ अब कसरी अगाडि बढ्छ, बाँकी उहरू चाहिँ कसरी बढ्छ यात्रा चाहिँ
अबको यात्रा भनेको हामी मिटिङमा बस्छौँ। बस्दाखेरि मेरो गोरुको बारे टक्क भन्ने कुरो पनि आउँदैन। कति कुराहरू उहाँहरूले छोड्नुपर्ने हुन्छ, कति कुरा हामीले छोड्नुपर्ने हुन्छ। यो भनेको चाहिँ नेपाल सरकार, ब्रिटिस सरकार र हामी बिचमा यतिमा हामी खुसी छौँ भनेर तिनै प्रतिनिधिहरू सहमति भएर मात्रै यो चाहिँ टुङ्गिन्छ यो अहिलेको जति वार्ताहरू। अब यो हाम्रो यात्रा भनेको चाहिँ अब उहाँहरूको भनाइअनुसार चाहिँ अब म्याक्सिमम् वार्ता भएको 3 महिनाभित्रमा चाहिँ यो चाहिँ सिद्धिन्छ, समाधान हुन्छ भन्ने कुरो चाहिँ आएको छ।
समस्या समाधान भइसक्यो।
तर समाधान केही अझै जटिल कुराहरू पर्यो भने 6 महिनै लागे पनि ठिकै छ नि त, किनभने यो त सदाको लागि अन्त्य गर्नुपर्ने कुरा हो। यो घरिघरि फेरि अर्को समस्या लिएर कोही पनि नआउन् होइन। अब जसलाई पछि गएर इन्डिभिजुअली के चित्त बुझ्दैन त्यो त इन्डिभिजुअल त आफै लड्छन् भने त हामीले त्यसको जिम्मा लिने कुरो भएन होइन। तर समग्रमा मेजोरिटीलाई चाहिँ कुन कुरा लिँदा कुन कुरा दिँदा छोड्दा चाहिँ फाइदा हुन्छ त्योपट्टि हामी जान्छौँ अबको वार्ता चाहिँ।
अब अहिले जुन तपाईँहरूले चाहिँ अनसन गर्नुभयो त्यस पछाडि एउटा उपलब्धिमा चाहिँ गइसकेको छ। तपाईँहरूको आमरण अनसनप्रति चाहिँ केही गोर्खा सङ्गठनहरूले चाहिँ असहमति पनि जनाएको अवस्था छ। अब त्यस्ता गोर्खा जन्य सङ्गठनहरूसँग चाहिँ अब तपाईँहरूको सहकार्य अथवा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले जसले यो हाम्रो चाहिँ आन्दोलनलाई असहमति जनाउनु भयो त्यो उहाँहरूको विचारको कुरा हो। एउटा कुरा के हो चाहिँ भन्दाखेरि उहाँहरूले असहमति थियो भने हामी सारा गोर्खाको समस्या भएकोले गर्दाखेरि गन्तव्य एउटै थियो नि त होइन। हाम्रो भनाइ चाहिँ अब त्यो कुटनीतिक पहलबाट भन्दा भन्दा मान्छे अब सिद्धिन आँटिसक्यो, अब यो तरिकाले हुँदैन भनेर हामीले जुन 5वटा संस्थाले यो बाटो रोज्यौँ र केही संस्थाको पनि उहाँहरूको असहमति भनेर चाहिँ म भन्दिनँ, उहाँहरूले यो सक्सेस नहोस् भनेर उहाँले भन्नुभएको भनेर चाहिँ म भन्दिनँ। उहाँहरूको एउटा विचार मात्रै फरक हो, असहमति हाम्रो जुन चाहिँ विरोध भनेर चाहिँ म यसलाई चाहिँ म भन्दिनँ र उहाँहरूको पनि अहिले सबैको यो ठिकै छ। हाम्रो बाटो फरक भए पनि तपाईँहरूको बाटोले चाहिँ यो एउटा वार्तामा ल्याउन सफल हुनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भनेर सबै उहाँहरूले पनि एउटा भन्नुभएको छ। र अहिले कोही पनि सङ्घ संस्थाले यो अहिलेको वार्ता नहोस् भन्न चाहिँ चाहेको छैन र उहाँलाई पनि अहिले जुन अन्तिममा हाम्रो बाटो नै मा वार्ताको लागि आएकोमा उहाँले पनि सहमति जनाउनु भएकोमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो सत्याग्रहको जित होइन, यो गोर्खाको जित हो, यो कुनै संस्थाको जित होइन, यो एउटा नेपालको जित हो, यो इतिहास सचिने जित हो। यसको लागि उहाँहरूलाई म त्यसमा केही उहाँहरूले त्यस्तो गर्नुभयो, उहाँहरूले सहमत जनाउनु भयो भन्नेमा छैन। तर एउटा कुरा चाहिँ के हो भने यहाँ एमओडीले एउटा चिठी लेखेको छ, त्यो त सार्वजनिक पनि भयो। यसमा चाहिँ 5वटा संस्था एकपट्टि छ र सत्याग्रह एउटा सानो समूहले हाँकेको, असन्तुष्टि समूहले हाँकेको भन्ने पत्र आउने साथ चाहिँ हामीले 16 र 17मा कडाभन्दा कडा चिठी हामीले लेख्यौँ। लेखेर त्यो चाहिँ यहाँका एमओडी अथवा रक्षा मन्त्रालयलाई लेख्यौँ। जब त्यो उहाँले पाउनु भएपछि चाहिँ उहाँहरूको भनाइहरू बदली हुँदै गयो होइन। यो एकदम स्योर थियो, तपाईँको ब्लडले ब्लड तान्छ भने नि मैले एउटा मान्छे त्यहाँ केही भएको भए त उसका श्रीमती सुरु हुन्थ्यो, छोराछोरी सुरु हुन्थ्यो, हामी सुरु गर्थ्यौँ। यहाँ त जति बाँचेका थियौँ त्यो त फेरि यहाँ त हामी सिद्धिन्थ्यौँ। भोलि त जाला नि त अदालतले हेर्दा, अन्तर्राष्ट्रियले जगतले हेर्ला किन गोर्खा यसरी मरिरहेछन्, यो त चाहिँ नि 207 वर्षदेखिको राम्रो सम्बन्ध भएको भन्थ्यो, बहादुरको पनि बहादुर भन्थ्यो, बहादुरले के चाहिँ पाएन भनेर त संसारले हेर्थ्यो होला नि त, होइन र? अब एउटा 30 वर्षको उमेर भएकोमा 60 पुगिसक्यो, 60को त सबै सिद्धिसक्यो, अबको 5 वर्षमा सबै सिद्धिन्छन्। बुढापाका पनि भन्थे अब तपाईँहरूले जुन अगाडि सार्नुभयो पाइला, अब हामी पनि 2-4 वर्षमा मरिहाल्ने हो, अब ती नै गएर मर्ने हो भनेर सबैले प्रतिबद्धता जाहेर पनि गरिसकेको थियो। यो कुरो बाहिर त ल्याउनु भएन, किनकि यो आमरण अनसन भन्ने कुरा चाहिँ कसैलाई बस भन्न पनि मिल्दैन, कसैलाई नबस भन्न पनि मिल्दैन, होइन र? कसैको इच्छा विपरीत हामीले काम गर्ने होइन, यो मर्ने जस्तो कुरा हो। तर कसैले यसमा तपाईँहरू आमरण अनसनमा नजानुहोस्, नमर्नुहोस् भन्ने कुराहरू त्यो पनि गलत हो, गलत हो। हामीले मर पनि भन्न कसैलाई मिल्दैन र नमर पनि भन्न मिल्दैन, त्यो त उसको कुरा हो नि। कसैले सुसाइड गर्छ भनेदेखि हामीले सुसाइड नगर भन्ने हो र? उसको खुसीले गर्ने कुरा हो नि त। हामीले त उसलाई त जाँदैछ भने पक्रिनै ओर्ने भरे उसको के चाहिँ के हुन्छ भने एउटा सुसाइड गर्ने मान्छेलाई के भन्छ, लु मेरो माग पुरा गर न त म सुसाइड गर्दिनँ भन्यो भने जसले त्यो आमरण अनसन नबस अथवा सुसाइड नगर भन्ने मान्छेले पुरा गरिदिन सक्छ त? सक्छ? त्यसो भए कसैलाई यो अधिकार हुन्छ कि त आमरण अनसन नबस, सुसाइड नगर भन्ने अधिकार हुन्छ कि चाहिँ सुसाइड नगर अथवा भन्ने मान्छेको माग पुरा गरिदिनु पर्यो नभन्ने मान्छेले, एउटा कुरा कि एउटा कुरा। अनि उसलाई मर भन्ने पनि अधिकार हुँदैन, नमर भन्ने पनि अधिकार हुँदैन। त्यो उसको जीवनको खुसी हो क्या। उसले जे गर्दा आफूलाई चाहिँ आफ्नो मागहरू, आफ्नो भनाइहरू, छोराछोरीले त बाबा मलाई दङ्ग्याउँछ, मलाई चाहिँ नि यो दिएन भने म स्कुलै जान्न भन्छ, भन्छै भन्दैन, दिएन भने जाँदैन त के गरेर त भन्नुहोस् त, दिनुपर्ने हुन्छ नि त। फेरि यो त न्यायिक आन्दोलन हो नि त, त्यो सही आन्दोलन थियो नि त, इतिहासमा गल्ती भएको कुरा हो नि त, यो सानो कुरा थिएन नि। अनि यो कुटनैतिक कुटनैतिक भनेर चाहिँ मात्रै बसिराख्ने त्यो त भएन। यसले गर्दाखेरि हाम्रो जुन जायज मागहरू छ यो कुरोको लागि चाहिँ जसले सपोर्ट गर्नुभयो, त्यो भ्रम फैलाउनु भयो, तर पनि हामी भ्रम फैलाएको पनि भन्दैनौँ, किन एमओडीले दिने एन्सरै त्यो हो जहिले पनि होइन। अलिकति त्यसलाई पनि चिरफार गर्न चाहिँ अलिकति ढिलाइ भयो। जस्तो 8-9 दिनमै एमओडीले चाहिँ हुन्छ वार्ता गर्छौँ भन्थ्यो भने 13 दिन चाहिँ पुग्ने काम भयो यस्तो खालको चिठीहरूले गर्दाखेरि। त्यसमा पनि अब अहिले अन्तमा चाहिँ अब सबै सङ्गठनका गोर्खाजहरू, नेपाल दाजुभाइ, एनआरएन, पत्रकारज्यूहरू, तपाईँहरू जस्तो सबै नेपाली नै एक भएर डक्टर एसोसिएसनदेखि लिएर नर्सिङ एसोसिएसनदेखि लिएर सबै नेपाली नै अहिले एक भएको हुनाले गर्दा यो सफलता मिलेको हो भन्न म चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
हस् त, धन्यवाद।